नेपाल सरकार आज आफ्नो देशलाई रक्षा गर्नु नसक्ने, आफ्नो देशको अङ्गहरू लुटिरहँदाखेरि आफ्नो देशलाई रक्षा गर्नु नसक्ने हुतियारा सरकारलाई आज नेपाल सरकारलाई थुक्न मन लागेको छ। के मर्दाङ्गी देखाउनु खोजेको? आज नेपाल सरकारले के मर्दाङ्गी देखाउनु खोज्नु हुँदैछ? आफ्नै देशको नागरिकलाई गोली ठोक्नु लगाएर कुन ठुलो इतिहास रच्नु भएको? संसारमा ठुलै काम गरे जस्तो लागिरहेको होला, तर संसारभरिले देख्नेले आज नेपालको सरकारलाई थुकिरहेछ। म पनि थुक्छु, थुक्क नेपाल सरकार। आज म सिक्किमवासी भारत देशबाट यो भिडियो बनाउन म बाध्य भएँ। आज इन्सानियतको हैसियतले आज एउटा इन्सान गोली खाएर मरिरहेको, आफ्नै देशमा आफ्नो अधिकारको लागि गोली खाइरहेको देख्दा भित्र दुखेर आउँछ। आज संसारको जुनै पनि कुनामा बसोबासो गर्ने, नेपाली भाषा बुझ्ने, नेपाली भाषा बोल्ने व्यक्तिहरूले यो नेपाल सरकारको करतुत देखेर, नेपाल सरकारले गरेको यो नीतिलाई देखेर थुक्छ। म पनि सिक्किम राज्यमा, भारत देशमा बसेर, सिक्किममा बसेर नेपाल सरकारलाई थुक्छु म। आफ्नो देशको नागरिक मारेर गोली ठोक्ने अर्डर दिएर कुन ठुलो इतिहास रचेको? थुक्क नेपाल सरकार। आज मलाई यसरी दुख्छ हो, म आज नसोच्नु होला अन्य देशबाट किन चिच्याउँदैछ भनेर। मेरो अधिकार हो चिच्याउनु। तपाईँको त्यो प्रविधिहरू देखेर, तपाईँको त्यो सिस्टमहरू देखेर, तपाईँले बोल्ने भाषा, मैले बोल्ने भाषा, तपाईँको संस्कार, मेरो संस्कार, तपाईँको जाति, मेरो जाति एउटै भएको छ। आज मैले बोल्ने भाषा, आज मैले गर्ने संस्कार संस्कृति बोकेको, मैले बोलिरहेको भाषा बोल्ने व्यक्तिहरू आज गोली खाएर मरिरहेको देख्दाखेरि चुप लागेर बस्नु मलाई मन लागेन। बहुत दुःख लागेर आउँछ। आज धेरैले ज्यान गुमाएको छ। सिर्फ यो केवल अनि नेपाल सरकारको यो लापरवाही भनौँ अथवा उनीहरूको तानाशाहको, यो नेपाल सरकारको कारणले गर्दाखेरि आज कैयौँले ज्यान गुमाउनु परेको छ। आफ्नो देशलाई रक्षा गर्न नसक्ने, आफ्नै देशको नागरिक मार्ने यस्ता हुतियार सरकारलाई सत्तामा राखिरहँदाखेरि सायद अझै यस्ता नतिजाहरू धेरै भोग्नुपर्छ जस्तो मलाई लाग्छ। बाहिर अन्य देशबाट भुक्यो नभन्नु होला, नत्र भने यस्तो खालको नौटङ्की सोसल मिडियामा भिडियोहरू भाइरल नगर्नुहोस्, ताकि त्यो देखेपछि हामीलाई दुई शब्द बोल्न मन लाग्छ। साथै जसले यो मासुम यो बाल बालिकाहरूमाथि, निर्दोष नागरिकहरूमाथि गोली प्रहार गर्नु लगाउने जो कोही पनि हुनुहुन्छ, तपाईँलाई त म के भनौँ, मान्छेको, इन्सानको एउटा शरीर मात्र बोकेको राक्षसको नाम दिन्छु तपाईँलाई। तपाईँलाई के थुक्नु, हजार खेप थुके पनि तपाईँलाई कम हुनेछ। आज जसरी तपाईँले अर्डर दिएर जसको टाउकोमा गोली बर्सेर आज खुनको भल बगाउँदै आज यो दुनियाँलाई छोडेर गएको छ नि, त्यो बाबुआमाको सराप लाग्नेछ। तपाईँको पनि आफ्नो छोराछोरी होला, तपाईँको छोराछोरीको टाउकोमा गोली बर्सिँदा रगत सरी सडकमा लडिरहेको देख्दाखेरि त्यतिखेर तपाईँले महसुस गर्ने हुने, महसुस अवश्य हुनेछ। हामी यो कामना गर्छौँ, जो व्यक्तिले अर्डर दिएर आज निर्दोष व्यक्तिहरू मरेका छन्, निर्दोष व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्, उस्तै गरेर तपाईँको पनि आफ्नो आफन्त र छोराछोरीले यस्तै दिनहरू भोग्नु परोस्। थुक्क नेपाल सरकार, हजार खेप थुक्दा पनि मलाई कम लाग्छ। सक्छस् भने मलाई पनि गोलेर मार्दे। देश विदेशबाट बोलेर हाम्रो देशलाई भड्याउने काम गर्यो भनेर यदि लालचारा लगाउँछस् भने पनि लगा। आज म यो आज म कहिले पनि कुनै समयमा पनि यस्तो तँ र तेरो भन्ने खालको शब्द निकाल्दिनँ। आज यो नेपाल सरकारको क्रियाकलापले मलाई बाध्य बनायो तेरो भन्नु। नेपाल सरकारलाई तपाईँ भन्ने योग्यको छैन, तेरो भन्ने योग्यको छ। यस्ता नौटङ्कीहरू नदेखाउनु होला। हामी पनि देश विदेशमा बसेका छौँ, नेपाली हौँ हामी पनि, हो हामी भारतीय हौँ, तर त्यहाँको नेपालीलाई त्यसरी गोली ठोकेर मार्दा कसरी पनि चुप लागेर बस्न सक्छौँ? बहुत दुःख लागेर आयो यस्ता पाखण्डीहरूलाई, यस्ता यो बुद्धिहीन, यस्ता यो एउटा मानवता नभएको, इन्सानियत नभएका यस्ता बुद्धिहीन खोपडी बिनाको यो लोदरेहरूलाई, जसमा देशलाई कसरी चलाउनु पर्छ भन्ने एउटा विचारधारा नबोकेको व्यक्तिहरूलाई सत्तामा राख्दाखेरि सायद यस्तै हुन्छ होला। सक्नुहुन्छ भने देश देशसँग युद्ध गर्नुहोस्, आफ्नो देशको नागरिकलाई मारेर युद्ध गरेर नौलो तपाईँको इतिहास रचिँदैन। तपाईँ एउटा देश विद्रोही, देशकै नागरिकलाई मार्ने कुलङ्गार कुल, यस्ता नामहरूले, यस्ता हुतियाराहरू भन्ने नामले तपाईँलाई पछाडिसम्म इतिहासले चिन्नेछ। म बिन्ती गर्न चाहन्छु, मेरो शैली बिग्रियो होला, म अन्य देशबाट चिच्चाए भनेर नसम्झिनु होला। मेरो जस्तै रगत नेपालको नेपालीको पनि बग्छ, संसारको हरेक कुनाको इन्सानहरूको मेरो जस्तै रगत बग्छ। मैले बोल्ने भाषा, मैले गर्ने रहन सहन, मैले खाने खानपिन, मैले गर्ने कल्चर सबै तपाईँसँग मेरो मिल्छ भने तपाईँलाई आज गोली ठोकिरहँदा कसरी पनि म चुप लागेर बस्न सक्छु? धिक्कार छ नेपाल सरकारलाई, धिक्कार छ। यस्ता देशका सरकार हुनुभन्दा नभएकै बेस्ट।